Can you please welcome sir with a round of applause, please? We would like to welcome Dr. Vijay Bharati, Honorable PS, GTA. GM sir is not with us right now. We would like to welcome Shri Binay Ghising, sir. हाम्रो माझमा अझै हुनुहुन्छ श्रीमती मेघना लेप्चा, कर्माध्यक्ष, Health Department, Block 1, Kalimpong. We welcome you, ma'am.
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण।
आउँदो रहेछ नि त।
Sir, sir. Rabi sir, Rabi sir, Rabi sir.
sir, sir, sir.
ঢোকা যাবে না, চাবি আমার।
শুধু বাইরে থেকে একবার খুলে দেখে নিন, নাহলে তো ইনফেকশন হতে পারে। একটু সবাই বাইরে এসে দেখলে পেশেন্ট আছে, পেশেন্ট भी है।
हामी यसलाई बढाउँदै जानेछौँ।
हजुर, अनि सर, सम्पूर्ण कालिम्पोङवासीको तर्फबाट हाम्रो सम्पूर्ण न्युज च्यानलहरू तपाईँहरूको आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद छ।
कालिम्पोङको लागि आज भनौँ एउटा फेस्टिभल नै हो। भर्खरै स्वतन्त्रता दिवस मनायो भने लगत्तै यसरी एउटा डायलिसिस सेन्टरको उद्घाटन है तपाईँले गर्नुभयो।
होइन, म त भन्छु यस्तो सिकेडी पेसेन्ट्सहरू नहोस् होइन, अब भएकोले सुविधा पाओस् होइन।
हजुर हजुर हजुर
जो चाहिँ गरिब छ, सिलगढी जानु सक्दैन, जसले पैसा तिरेर गर्नु सक्दैन।
हजुर
र एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, हेमोडाइलिसिस, यानि कि यहाँ पेसेन्टलाई ल्याउनुभन्दा पहिला काइन्डली हेपाटाइटिस बी चाहिँ चेक गरेको होस्,
हजुर।
सर, यसमा फर्स्टमा एडमिट गर्दाखेरि एउटा प्रोसेस हुन्छ नि, त्यस्तो चाहिँ अब मान्छेहरूलाई जिज्ञासा भइरहेको छ, त्यसको के छ र प्रोसेस?
किनभने हजुर होइन, प्रोसेस केही छैन। अब जो डायलिसिस सिकेडी पेसेन्ट छ उहाँकोमा त कागजपत्र सबै हुन्छ, उहाँले आएर डिस्ट्रिक्ट हस्पिटलमा कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेपछि डिस्ट्रिक्ट हस्पिटलले सर्टिफाई गर्छ, सर्टिफाई गरेर अन्त उहाँहरूको यहाँ डायलिसिस सुरु हुन्छ। र डायलिसिस सुरु हुनुभन्दा पहिला एक दुईवटा सेरोलोजी टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो सेरोलोजी टेस्ट गराउनुपर्छ, किनभने सेरोलोजी टेस्टमा हेपाटाइटिस भयो, एचआइभी भयो, अन्य, किनभने यो सर्वा डिजिज हो, इन्फेक्सन यो खुनबाट रगतबाट अन्य कुराबाट सर्ने डिजिज हो। त्यसले गर्दा यो सेरोलोजी टेस्ट गरेर त्यहाँबाट चाहिँ अन्त डायलिसिस सञ्चालन।
एडमिटेडलाई मात्रै कि आउटसाइडरलाई पनि सर?
होइन, यो त एडमिटेड होइन, आउटसाइडर्सलाई हो, आउटसाइडर्सलाई हो। यदि
कतिजना जिटिए क्षेत्र मात्र नभएर अन्य जग्गाबाट पनि आउँछ, छिमेकी जग्गाहरूबाट।
होइन, पहिला त अब आफ्नै, किन छिमेकी भन्दामा पनि अब सिलगढीबाट त सायदै कोही आउँछ होला कालिम्पोङ होइन, जस्तै यहाँको मान्छेलाई सिलगढी ट्राभल।
जस्तो खरसाङमा छैन, आउनु सक्छ?
हजुर होइन, खरसाङमा पनि हुन्छ। अब खरसाङको अब नयाँ अस्पताल बनिँदैछ र त्यो अस्पतालमा पनि सुरु हुन्छ, मिरिकमा पनि सुरु हुन्छ, यो पहल मात्रै हो। अब यहीँ नै हामी बेड बढाएर लान्छौँ बिस्तारै। खरसाङलाई मेडिकल कलेज यहाँ आउनुभन्दा पनि सिलगढी मेडिकल कलेज सुविधा हुन्छ र हामी उहाँलाई सिलगढी मेडिकल कलेज पठाउँछौँ।
Fully free of cost.
होइन, फ्री अफ कस्ट, एक पैसा लाग्दैन। र हामी त्यही भन्छौँ पेसेन्ट पार्टीलाई, अगर कसैले पैसा माग्यो अरे भने नि हामीलाई तपाईँहरूले तत्काल इन्फर्म गर्नुहोस्।
सर, एउटा कुरा, धेरैजना छन् यस केसमा है, इमर्जेन्सी पनि हुन्छ, यसमा लाइन फर्म एउटा हुन्छ नि त, त्यहाँ कसरी हुन्छ सर?
होइन, यस्तो हुँदैन। 5वटा बेड हो, मैले जान्दा एउटा डायलिसिस कम्तीमा पनि म्याक्सिमम् 4 आवर्सको हुन्छ। अब त्यो पानीको जुन उयो हुन्छ, रिटेन्सन हुन्छ, वाटर रिटेन्सन जिउमा, त्यो आधारमा डायलिसिस हो। कसैको 2 घन्टा गर्छ, कसैको 3 घन्टा, कसैको 4 घन्टा, म्याक्सिमम् 4 घन्टा हुन्छ। र त्यो 4 घन्टा अगर बिहानदेखि हामीले बेलुकासम्म सुरु गऱ्यौँ भने, 4 घन्टा पनि गऱ्यौँ भने हामीले दिनमा 30वटा पेसेन्ट कभर गर्छौँ।
24x7 हुनसक्छ?
24x7 कहिले पनि चल्दैन यो, होइन, बिहानदेखि बेलुकासम्म चल्छ।
टेक्निसियन्सहरू सब एभाइलेबल भइसक्यो?
24x7 त सबै एभ्रिथिङ, मेडिसिन्सहरू पनि सबै एभाइलेबल हुन्छ। यहाँसम्म कि उहाँहरूले हेमोग्लोबिनको लागि जुन इन्जेक्सन पाउनुपर्ने हुन्छ त्यो पनि यहीँबाट पाउँछ।
अच्छा, जनतालाई के भन्न चाहन्छु जिटिए क्षेत्रबाट जस्तो उपलब्धि छ हस्पिटलको यस विषयमा?
हामी जनतालाई त्यही भन्न चाहन्छौँ, यो जिटिएको उपलब्धि हो र यसको सहुलियत जनताले लिनु सकोस्। र अगर यहाँ केही कमी लाग्यो भने तपाईँहरूले हामीलाई इन्फर्म पनि गर्नुहोस्।
धन्यवाद।
तपाईँ आफै पनि यो विभागमा हुनुहुन्छ।
कालिम्पोङको लागि त ठुलो एचिभमेन्ट हो यो। हेर्नुहोस्, कालिम्पोङमा एज अ सभासद म आफ्नै क्षेत्रबाट मतलब एरियाबाटै म रिलेटेड गर्दा पनि तकरिबन आजसम्म मैले देखेको केस तपाईँको 20-30 जना त हामीले नै कतिजना फ्यामिलीलाई सपोर्ट गरेको छौँ, जो चाहिँ यहाँदेखि तपाईँको सिलगढी जान्छ, कति सोकेथाङ जान्छ। हाम्रो मान्छे गएर त्यहाँनिर रेन्टमा बस्नुपर्छ, ट्रन पर्दैन। तर एटलिस्ट कालिम्पोङको लागि जिटिएको तर्फबाट ठुलो एचिभमेन्ट हो यो कालिम्पोङवासीको लागि। र कालिम्पोङमा अब जुन प्रकारले कति त फाइनेन्सियली साउन्ड हुँदैन होइन, त्यही कारणले गर्दा लानु पनि सक्दैन बिचरा। अब ठिकै छ, अब जस्तो सिए जसको पैसा रुपियाँ छ, जो एउटा फाइनेन्सियली साउन्ड भएको छ भने त सिए पेसेन्ट पनि ठिक पारिहाल्छ। तर एटलिस्ट सिएले जुन प्रकारले सिएको ट्रिटमेन्ट हुन्छ र है, अब सिएमा चाहिँ कस्तो हुन्छ तपाईँको म्याक्सिमम् गर्नु सक्दैन भने 1.5-2 महिनाभित्रमा अब मान्छे एक दिन अब अजम्बरीको यसमा बितेरै जानुपर्छ। त्यो खालको डिजिजले गर्दाखेरि 1-2 महिनामा उहाँहरू बितेर। तर एटलिस्ट यो जुन डायलिसिसको चाहिँ किडनीको चाहिँ कस्तो भने घरै रित्ताएर जाने बिमार हो यो, नगर्दा पनि बिचराहरू प्रब्लम हुन्छ। हरेक हप्तामा 5,000देखि जति 5,000 समथिङ लाग्छ र हरेक महिनामा 3 खेप 4 खेप यसलाई डायलिसिस गर्छ यो जो पेसेन्टलाई। त्यसले गर्दाखेरि चाहिँ तकरिबन 20देखि 30,000 रुपियाँसम्म खर्च हुन्छ। तर अब जसले एफोर्ड गर्नु सक्छ उसले गर्नु सक्छ, जसले एफोर्ड गर्नु सक्दैन बिचरा उहाँहरूको त अब स्थिति त्यस्तै हुन्छ। त्यही कारणले आज अरुण सिंहजीज्यू, यहाँको विधायकज्यू, के भन्छ हाम्रो जिटिए चिफलाई एज अ सभासद एमओडी प्लस कालिम्पोङको जनतावासीको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी अब यहाँनिर डायलिसिस सेन्टर त खोलियो है, यो सँगसँगै योसित सम्बन्धित जो नेफ्रोलोजिस्ट अब डक्टर हुनुपर्ने है, यो कुरामा पनि तपाईँहरूकोबाट केही पहल हुन्छ कि?
होइन, विशेष त सिएमएसले भनिहाल्नुभयो 4-5वटा डक्टरको निडी छ। हामी त्यो डक्टरको लागि अब एज अ सुपरसँग बसेर, त्यहाँदेखि सिएमएससँग बसेर, अरुण सिंहजीज्यू एक्जिक्युटिभ सभासदसँग बसेर र तपाईँको जिटिए चिफसँग बसेर कतिजना डक्टरको कमी कमजोरी छ। तर अब Kalimpong as a district hospital भर्खर भर्खर यो डिस्ट्रिक्ट हस्पिटल भएको कारणले डायलिसिस फर्स्ट सेन्टर हुँदैछ। अब कतिवटा कमी कमजोरी भएको कारणले गर्दाखेरि अब मोटामोटी हामीले यसलाई पहलमा गरेर फर्दर के के गर्नुपर्ने हामी त्यसको कुरामा लाग्नेछौँ।
जति पनि पेसेन्टहरू हुनुहुन्छ योसित सम्बन्धित, उहाँ पेसेन्टहरूलाई तपाईँ आफ्नो पक्षबाट के मेसेज दिन चाहनुहुन्छ?
म पेसेन्टहरूलाई अब यही म मेरो तर्फबाट है, के भन्छ, एउटा सन्देश दिन चाहन्छु, एउटा म्यासेज मतलब कन्भे गर्न चाहन्छु कि मैले भर्खर मात्र सुन्दाखेरि हिजो मलाई तिन चारजनाले भन्दै हुनुहुन्थ्यो है, अब कहिलेदेखि सुरु हुन्छ र आज नै सुरु गर्छ भन्दा आज नै त गर्दैन, अब सायद 2-4 दिनमा सुरु गरिहाल्छौँ है। किन म्याक्सिमम् कतिजना हाम्रै मान्छेहरू यहाँ सोकेथाङतिर पनि रेन्टमा लिएर बसेको रहेछ, यो सिलगढीतिर पनि बसिरहेको छ। अब त्यस पेसेन्टहरूलाई पनि यहाँ आएर है, अब यहाँको जो पनि प्रोसिड्युर छ उहाँहरूलाई फलो गरिसकेर तपाईँहरूले टाढो लानु पर्दैन। जब तपाईँको घर आँगनमा आज यत्रो ठुलो डायलिसिस युनिट हामीले एउटा खोल्नु पायौँ, ओपनिङ गर्नु पायौँ है, त्यसको लाभ तपाईँहरूले उठाइदिनुहोस्। किनभने आएर यहाँनिर तपाईँले सिस्टम, यहाँ कोही नेपोटिजम हुँदैन, कोही धनीको अगाडि कोही गरिबको पछाडि हुँदैन। जो सिस्टममा त्यो सिस्टममा फलो गरेर जान्छ। जो क्रिटिकल छ उनीहरूलाई अलिक तपाईँहरूलाई रिक्वेस्ट पनि छ, फर्स्ट प्रायोरिटी दिनुहोस्। जो अलिकति स्टेबल छ उहाँहरूलाई टर्न वाइज गर्दा मतलब उयो गर्दा हुन्छ।